सम्पूर्णमा नमस्कार। I hope कि 12 क्लासको एक्जाम पनि हिजो मात्रै भर्खर रिसेन्टली पब्लिस भएको छ। I hope तपाईँको राम्रो रिजल्ट आएछ, कसैको सन्तुष्टि हुने खालको आएछ, कसैलाई अलिकति पुगेको छैन, मेरो अलिकति बढी आएको थियो भनेदेखि अझ बेटर हुन्थ्यो भने कसैलाई मनमा खुल्दुली पनि भइरहेछ होइन, कसैले फेल पनि हुनुभएको छ, कोही चाहिँ एकदमै धेरै राम्रो ग्रेड सिट आएछ। मेरो पनि ठिकै आएछ, मेरो पनि ए आयो है, I hope राम्रो आयो। Wish you all the best all of you है। राम्रो आयो, राम्रो अझै प्रगति गर्दै जानु होला। अनि तपाईँको जुन हामीले चेक गर्ने क्रममा, रिजल्ट चेक गर्ने क्रममा चाहिँ के के एररहरू भइरहेछ भनेदेखि not validate भनिरहेछ, कसैको कसैको सिम्बल नम्बर हाल्दा पनि कसैले मिस्टेक देखाइरहेछ। जुन हामीले www.ntc.net.np मा गएर चाहिँ रिजल्ट चेक गरिरहँदाखेरि ती सबै प्रब्लमहरू चाहिँ आइरहेको छ। त्यो प्रब्लमहरूलाई चाहिँ हामीले कसरी फेसेस गरेर अगाडि बढ्न सकिन्छ, त्यसको सल्युसन के छ भनेर चाहिँ आज म विशेष गरी यसलाई प्र्याक्टिकल्ली भिडियो बनाएर तपाईँ समक्ष आउँदैछु। र क्यामेरामा कैद हुनुभन्दा अगाडिसम्म मैले के सोचिरहेको थिएँ भनेदेखि मेरो आज जसले यो भिडियो देख्दै हुनुहुन्छ, यो भिडियो देख्ने मान्छेले आज सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ। अनि I hope कि उहाँहरूको रिजल्ट एकदमै राम्रो आएको छ होइन। तपाईँको कतिपय साथीहरू चाहिँ के छ भनेदेखि म त फेल भएँ, मेरो त डी प्लस मात्रै आयो, ग्रेड कसरी वृद्धि गर्ने भन्दै हुनुहुन्छ। ग्रेड वृद्धि गर्ने सम्बन्धमा चाहिँ अबको 2 हप्ता पछाडि चाहिँ अहिले सूचना आइसकेको छ, अबको 2 हप्ता पछाडि फेरि एक्जाम लिएर चाहिँ अनि त्यस पछाडि ग्रेड वृद्धि गर्ने भन्ने सूचना आइरहेको छ। त्यो सूचना अनुसार चाहिँ के हुन्छ भनेदेखि तपाईँको जो कोरोना पोजिटिभ आएका विद्यार्थीहरू, स्टुडेन्टहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ एक्जाममा चाहिँ एटेन्ड गर्न पाइरहनु भएको थिएन। उहाँहरूको लागि चाहिँ अस्ति 15 गतेदेखि नै तपाईँको एक्जाम स्टार्ट भइरहेको छ। तपाईँको विभिन्न क्याटेगोरी छ होइन, फिजिक्समा तपाईँको साइन्समा हुनसक्छ, म्यानेजमेन्ट हुनसक्छ, एजुकेसनको हुनसक्छ, जुनसुकै क्याटेगोरीको स्टुडेन्टहरू, जुनसुकै फ्याकल्टीको स्टुडेन्टहरू भए तापनि उहाँहरूको पनि एक्जाम चाहिँ अहिले स्टार्ट भइरहेछ, एक्जाम चाहिँ चलिरहेछ। र तपाईँले अब अहिले कोरोना ब्याच भनेर हामीले चाहिँ विशेष गरी चिन्ने गर्छौँ र कोरोना ब्याच भन्नुभन्दा पनि अहिले जसको चाहिँ एकदमै राम्रो रिटर्न एक्जाम आएको छ उहाँहरूको चाहिँ के हुन्छ भनेदेखि तपाईँले एकदमै राम्रो तरिकाले गर्नुभएको छ क्या, तपाईँले जे गरेर ल्याउनु भएको छ, ए प्लस ल्याउनु भएको छ भनेदेखि त झनै wish you all the best है, पार्टी चाहिन्छ भन्नुपर्छ होइन। हाम्रो जति पनि साथीहरूले, मेरा साथीहरूले हेर्दै हुनुहुन्छ, मेरा दोस्तहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूले wish you all the best. जसले हेर्नु भएको छैन उहाँहरूको रिजल्ट हेर्दाखेरि सबैको राम्रो आओस्, मेरो यही छ कामना। अनि म तपाईँलाई त्यो जुन समस्या आइरहेछ, जुन एरर आइरहेछ, जुन प्रब्लम आइरहेछ, डेट अफ बर्थ हाल्दा पनि not validate भनेर आइरहेछ, त्यसको कसरी प्र्याक्टिकल्ली रूपमा हामीले चेक गर्न सकिन्छ, how to check result from practically grade sheet सहित है, मार्कसिट सहित हामीले रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने विशेष रूपमा चाहिँ मैले यो भिडियो बनाएको छु। म पनि तपाईँ जस्तै 12 क्लासको विद्यार्थी है, तपाईँ जस्तै 12 क्लासको विद्यार्थी हो। मैले पनि म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्ट, मेरो 86.25% आएछ, राम्रै आएछ। रिटर्न एक्जाममा त्यतिको आउनु भनेको एप्रिसिएट गर्ने रिजल्ट आएछ। एकदमै all the best for me होइन। अगाडिका खुड्किलाहरू, अगाडिका बाटाहरू अझै सक्सेस हुन्, अगाडिका बाटाहरूमा चाहिँ राम्रो अझै गर्दै जान पाऊँ, यही नै मेरो लागि पनि कामना छ। तपाईँहरूले पनि यही नै मेरो लागि चाहिँ विस गरिदिनु होला भन्न चाहन्छु र तपाईँहरूलाई पनि wish you all the best. अनि म तपाईँलाई के भन्न गइरहेको छु भने मार्कसिट सहित, ग्रेड सिट सहित चाहिँ हामीले कसरी रिजल्ट चेक गर्न सकिन्छ भन्ने कुरामा म आज तपाईँलाई स्पेसली यो भिडियो बनाइरहेको छु। र अब लागौँ मोबाइलको स्क्रिनतिर कसरी हामीले प्र्याक्टिकली रूपमा चाहिँ हाम्रो ग्रेड सिटलाई चेक गर्न सकिन्छ। अबको मेरो आवाज भनेको अबको स्क्रिन, मोबाइलको स्क्रिनमा म तपाईँलाई स्क्रिन रेकर्ड गरेर र तपाईँलाई लाइभ प्र्याक्टिकली भिडियो देखाउनेछु।
म चाहिँ अहिले मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईँले सर्वप्रथम त आफ्नो मोबाइलमा गइसके पछाडि तपाईँले आफ्नो क्रोमलाई युज गर्नुहोला। क्रोम युज गर्नुभयो भने बेटर हुन्छ। क्रोममा गइसकेर तपाईँले यहाँनिर सर्च गर्नुहोला। सर्च बारमा गएर तपाईँले एकचोटि टच गर्नुहोस्। त्यस पछाडि www.ntc.net.np search गर्नुहोला। यसरी सर्च गर्नुभयो भने तपाईँसँग एउटा वेबसाइट खुलेर आउँछ। यो वेबसाइट आइसके पछाडि भनेको छ तपाईँले यहाँनिर साइड बारमा गइसकेपछि यहाँ टच गर्नुहोला। यहाँनिर एडहरू आइरहेछ। त्यस पछाडि तपाईँले स्पेसल्ली रूपमा चाहिँ हाम्रो यहाँनिर कसरी रिजल्ट चेक गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म तपाईँलाई देखाउनेछु। यहाँबाट भएन भने तपाईँले अर्को वेबसाइटबाट पनि गर्न सक्नुहुनेछ र म तपाईँलाई प्र्याक्टिकल्ली रूपमा देखाउनेछु साथीहरू। प्र्याक्टिकल्ली रूपमा हामीले कसरी चेक गर्न सकिन्छ भनेर चाहिँ म तपाईँलाई देखाउनेछु। www.neb.ntc.net.np यति सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि तपाईँसँग एउटा this site x domain भनिरहेछ। ल ठिक छ, अर्को हामी अर्को वेबसाइटमा गएर चेक गर्छौँ। हाम्रो एनइबीको www.neb.gov.np मा गएर हामी चेक गर्छौँ है त गाइज।
अब हामी जाँदैछौँ, हाम्रो वेबसाइटमा जाँदैछौँ। हाम्रो वेबसाइटमा गइसकेपछि थ्री डटमा क्लिक गरिदिनु होला। नतिजा भन्ने तपाईँको यहाँनिर आएको छ। यहाँ क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर गएर आफ्नो सिम्बल नम्बर, यहाँ सिम्बल नम्बर हाल्नु होला। जस्तो कि मेरो 20606236 रहेको छ। त्यसपछि डेट अफ बर्थ हाल्नु होला। मेरो डेट अफ बर्थ मैले यहाँ हालिसकेको छु। त्यसपछि तपाईँले यहाँनिर सब्मिट भन्ने अप्सन छ, यहाँ सब्मिटमा क्लिक गरिदिनु होला। सब्मिटमा क्लिक गरिसके पछाडि मेरो नाम आइसकेको छ। Name National Examination Board, name Nagendra Dhimal, symbol number 20606236, registration number यति यति, school name Shri Janata Secondary School Singhiya Sunsari आइसकेको छ। तपाईँको यहाँ तल मेरो ग्रेड सहितको मार्कसिट सहितको भिडियो यहाँनिर तपाईँलाई मैले प्र्याक्टिकली रूपमा लाइभ चेक गरेर देखाइसकेको छु। यदि तपाईँले यो तपाईँसँग स्मार्टफोन छैन र स्मार्टफोनबाट चाहिँ तपाईँले हेरिरहनु भएको छैन र वेबसाइटबाट चाहिँ तपाईँ हेर्न चाहनुहुन्न भनेदेखि अर्को के पनि उपाय छ भनेदेखि तपाईँले एसएमएस सेवा मार्फत चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ भनेदेखि एसएमएस सेवा मार्फत चाहिँ तपाईँले, म तपाईँलाई यहाँनिर गरेर देखाइदिन्छु, लेखेर देखाइदिन्छु है। म तपाईँलाई यहाँनिर एसएमएस सेवा मार्फत तपाईँले के टाइप गर्नुपर्छ भने म यहाँ क्रोममै टाइप गर्दैछु। यसको लागि तपाईँले 1600 है, 1600मा तपाईँले एसएमएस पठाउन सक्नुहुनेछ। 1600मा एसएमएस पठाउन सक्नुहुनेछ। तपाईँले यसरी जानुहोला, आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोला। म्यासेज बक्समा गइसके पछाडि तपाईँले म्यासेज बक्समा गएर चाहिँ यहाँनिर प्लसको आइकन छ, यो प्लसको आइकनमा थिच्नुहोला। रेसिपिएन्ट्समा तपाईँले 1600 लेख्नुहोला। यहाँ पठाउने 1600मा पठाउने हो। एसएमएस तपाईँले क्यापिटलमा है NEB space, त्यस पछाडि तपाईँको सिम्बल नम्बर, जस्तो मेरो 20606236 दिएर तपाईँले एसएमएस गर्नुहोला है त। तपाईँले एसएमएस गर्नुपर्ने हुन्छ। जुन यो सिम्बल नम्बर छ, यो सिम्बल नम्बर NEB space 20606236 र तपाईँले रेजिस्ट्रेसनको नम्बरमा चाहिँ यो पठाउनु होला। मैले तपाईँलाई यहाँ माथि राइट राखिरहेको छु, यो पठाउनु होला। तपाईँले यसो गरेर सेन्ड गर्नुभयो भनेदेखि तपाईँको यसरी पनि हुनेछ। र अर्को 1601बाट पनि तपाईँले पठाउन सक्नुहुनेछ। 1601बाट पनि तपाईँले पठाउन सक्नुहुनेछ। यसरी सिम्पली सेन्डको बटनमा तपाईँले क्लिक गरिदिनु भयो भनेदेखि यहाँबाट तपाईँको सेन्ड हुन्छ। म्यासेज सेन्ड भइसकेको छ। त यदि तपाईँको फेरि ब्यालेन्स छ भने जान्छ है, ब्यालेन्स छ भने जान्छ, ब्यालेन्स बगैर चाहिँ विथआउट ब्यालेन्स चाहिँ जाँदैन, विथआउट ब्यालेन्स जाँदैन, ब्यालेन्स छ भने जान्छ। हवस् त साथीहरू, आजको थियो मैले तपाईँलाई प्र्याक्टिकली रूपमा ग्रेड सिट हामीले कसरी चेक गर्न सकिन्छ भन्ने विषयमा मैले तपाईँलाई भिडियो बनाएर देखाएँ। र तपाईँ अझै पनि कन्फ्युज हुनुहुन्छ भने म तपाईँलाई तल मेरो भिडियोको डिस्क्रिप्सनमा चाहिँ अर्को भिडियो पनि मैले बनाएको छु र त्यसलाई चाहिँ मैले वेबसाइटबाट हामीले कसरी गएर चाहिँ चेक गर्न सकिन्छ भनेर मैले प्र्याक्टिकली चाहिँ देखाएको थिइनँ र तपाईँलाई मैले त्यो भिडियो पनि राखिदिनेछु र तपाईँलाई वाट्सएप नम्बर पनि राखिदिनेछु। वाट्सएपमा आएर तपाईँले मलाई डेट अफ बर्थ सिम्बल नम्बर पठाउन सक्नुहुनेछ र म तपाईँको रिजल्ट चेक गरिदिनेछु। र तपाईँसँग अरू कुनै एनइबीका कुनै त्यस्ता समस्याहरू छन्, तपाईँको ग्रेड वृद्धि सम्बन्धी सूचनाहरूको आवश्यक परेको छ लगायतका विभिन्न तपाईँसँग सामग्रीहरूको आवश्यक छ भनेदेखि चाहिँ मलाई सम्पर्क गर्नुहोला, म तपाईँलाई उपलब्ध गराउनेछु ती सूचनाहरूलाई। हवस् त नमस्कार, जय नेपाल, wish you all the best all of you and तपाईँको आगामी दिनहरू अझ राम्रो होस्, wish you all the best भन्न चाहन्छु। हवस् त नमस्कार। यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा र अन्तिमसम्म हेरेर तपाईँ त्यत्तिकै नभाग्नुहोला, एक सब्सक्राइब, लाइक र सेयर गर्न अवश्य पनि नभुल्नुहोला। हवस् त नमस्कार।